यस श्रृङ्खलाका प्रायोजक माम्सा क्याफे, मासुका विभिन्न व्यञ्जनहरूको मजा लिनुहोस्। च्यासल फुटबल ग्राउन्डसँगै च्यासल ललितपुर। फोन नम्बर 015186663। स्वाद झुन्डिरहन्छ।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, प्रश्न ठालु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानी माफ। लौ हजुर रिसानी माफ।
रिसानी माफ सिजन 2।
धन्य भगवान, तिमीले भूत भगाइदेऊ। हे भगवान, अबदेखि मेरो परिवारमाथि कहिले कालो छाया नपरोस् प्रभु।
होइन, यो हुँदै नहुने कुराको पछि किन लागेकी हँ तिमी? भूतको अर्थ के हो पहिले त्यो बुझ। भूत भनेको बितेको कुरालाई भूत भन्छ, अनि बितेको कुरा वर्तमान हुन्छ भनेको। हे प्रभु, हे शम्भु, यिनलाई अलिकति बुद्धि प्रदान गर्नुहोस् न।
भूत नहुने भए तिम्रो सातो पुत्लो उठ्थ्यो? तिम्रो अनुहार कस्तो भएको थियो भूतलाई देखेर? मलाई थाहा छैन भनिरहन्छौ। धन्न मैले भूत बाबालाई बोलाएर पूजा लगाएपछि भूत भाग्यो।
अरे यो सबै तेरो मनको भ्रम हो, यो भूत सुत केही पनि हुँदैन। यो घर छोड्नु पर्ला भनेर हाम्री छोरी बेबोले भूत भएको नाटक गरेकी हो। अहिले सबै विपक्षीहरू मिलेर जुन आन्दोलन गरिरहेछन् नि, हो त्यस्तै यो भूतकाण्डमा पनि तेरी बुहारी र सौता मिलेका छन् के।
नचाहिने कुरा नगर। भूत बाबाले भूत भगाएपछि बेबो पनि अलिक ठिक भएको छ, हाम्रो घर पनि बिक्यो। तिमी जस्तो नास्तिले सम्झाएर के गर्नु? अब हप्ता दिनभित्र घर छोड्नु परिहाल्छ, गाउँ जाने तयारी गर।
हे, तैँले गाउँ जाने भन्दा पो झ्याट्ट सम्झेँ त मैले। त्यो हाम्रो घर किन्ने साहु छ नि उत्तम केसी, हो त्यसको बिहानै फोन आएको थियो क्या मलाई।
अनि भनेनौ त एक हप्ताभित्र घर खाली गरिदिन्छौ भनेर?
हेर न प्वाक्क बोले कि यो कुरै नबुझिकन बोल्नुहुन्न क्या, कुरा बुझेर बोल्नुपर्छ। त्यो उत्तम केसीले मान्छे क्याफे नामको रेस्टुरेन्ट खोलेको छ अरे, हो त्यहाँ हजुरहरूको परिवार सबै आएर खाइदिनु पर्यो भनेर बोलाएको छन्। अब सबैजना त्यहाँ गएर खाना खान जानुपर्छ, तयारी हुनुपर्ने। खुरुक्क हिँड्न, कति पूजा गरेको। जय शम्भु, जय शम्भु, जय शम्भु।
यत्रो भूत बन्यो, नाटक गर्यो, सब खेर गयो। आखिर घर बिकेरै छाड्यो होइन?
अब यो नाटक छोड, त्यो घर बेचेको पैसा कसरी हात पार्ने त्यो चाहिँ सोच।
छविलालको सम्पत्ति पाउनको लागि त्यति सजिलो छैन, अब अर्कै तरिकाले सोच्नुपर्छ।
कस्तो तरिकाले?
छविलाल र कविलालको झगडा पार्नुपर्छ। बाउ र छोराको झगडा भइसकेपछि त छविलालको आधा अंश कविको नाममा हुन्छ, त्यसपछि त कविलालको सम्पत्ति मेरो।
के? अनि म चाहिँ?
तँ तेरो बुढोसँग लि, म मेरो बुढोसँग लिन्छु।
हेरे, यस्तो कुरा गर्न थालिस् भने नि म तेरो सबै भण्डाफोर गरिदिन्छु नि। हामी जे जे गर्छौँ मिलेर सँगै गर्छौँ भनेर हामीले सम्झौता गरेका छौँ।
लु भो, यस्ता कुरा चाहिँ घाममा सुकाइदिउँ। देश विकास गर्छु भनेर विदेशमा बसेर 12 बुँदे सम्झौता गर्नेले त पालना गर्न सकेन, तेरो र मेरो त मौखिक सम्झौता मिलेर गर्ने भनेको त हो नि। तेरो प्रब्लमै त्यस्तै छ, अंश हात पार्न लागिसकेको थियो, सबै भण्डाफोर भयो। होइन, तेरो लागि मैले कति दिन सेक्रिफाइस गर्ने भन् त?
तैँले के सेक्रिफाइस गरेको छस्? सेक्रिफाइस त मैले गरेको छु। तँ त यो घरबाट पहिल्यै किक आउट भइसकेको थिइस्, अनि फेरि लक्ष्मीको पाउ परेर अनेक नाटक गरेर लक्ष्मीलाई कसले पटाएको? तँलाई यो घरभित्र कसले छिराएको?
ल भो, यो कुरा छोडिदे, अब के गर्ने त? गाउँमा गएर गोबर सोर्ने?
अफकोर्स गर्नै पर्यो नि। हेर, केही पाउनको लागि केही गुमाउनै पर्छ। अब फेरि गाउँमा गएर केही समय गोबर सोरौँ, त्यसपछि लक्ष्मी र छविको झगडा पारौँ, अनि उनीहरूको झगडाबाट हामीले फाइदा उठाउनुपर्छ।
मैले अघि त्यही त भनेको हो नि, तँ त्यसै रिसाउँछेस्। म कवि र छविको झगडा पार्छु, तँ छवि र लक्ष्मीको झगडा पार। भाइ फुटे गवार लुटे भने यस्तै हो, बुझिस्? घरबाट कता जाने भनेको छन्, त रेडी हुँदै गर, म गएँ ल।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
ओए, के भयो तँलाई?
हल्का रिगाटा मात्रै लगाइरहेछ,
झुट नबोल, तँलाई रिङ्गाडा मात्र होइन, तँलाई केही न केही चाहिँ भएकै छ। नत्र तँ यसरी बस्ने, यो यस्तो अनुहार लाएर बस्ने मान्छे त होइनस्।
केही भएको छैन।
तेरो कोहीसँग रिलेसन भएको त होइन नि?
I'm sorry दिजु, मबाट ठुलो मिस्टेक भयो।
त प्रेग्नेन्ट छेस् हो?
2 महिना भयो।
अनि यो कुरा राजलाई थाहा छ कि छैन?
थाहा छ, जबबाट यो कुरा राजले थाहा पायो मेरो फोन पनि ब्ल्याक लिस्टमा राखिदिएको छ। मेसेन्जर, भाइबर, हिमो सबै ठाउँबाट ब्लक गरिदिएको छ। मसँग बोल्नै चाहँदैन। ड्याडी मम्मीले यो कुरा थाहा पाइसक्यो भने के भन्छ होला? म त सोच्दा सोच्दा के गरौँ के नगरौँ।
मलाई के को टनक टनक भन्थिस् त? सकियो होइन अब तेरो टनक टनक।
अब म के गरौँ दिजु?
अब के गर भन्नु मैले तँलाई? जे नहुनु त्यही भइसक्यो। हुन त अब मान्छेले गल्तीबाट नै सिक्ने हो। एकचोटि गल्ती भइसक्यो, चिन्ता नगर त, म छु तेरो साथमा, म केही न केही गर्छु। तर यो कुरा कसैलाई पनि थाहा हुनु हुँदैन, बुझिस्?
I'm sorry दिजु, हजुरले मलाई कति सम्झाउन कोसिस गर्छु तर मैले कहिले मानिनँ।
अब मैले त तँलाई सम्झाउन कोसिस गरेकै हो नि, तैँले मेरो कुरै सुनिनस्। त्यो केटा राम्रो छैन भनेर मैले तँलाई पहिल्यै भनेको हो नि। अब जे भयो भयो, बिर्सिदे त्यसलाई।
म त्यसलाई धेरै माया गर्थेँ दिजु, म कसरी बिर्स्यु?
माया माया गर्न लागेको मान्छेलाई माया गरेको भए पो तेरो माया सफल हुन्थ्यो। माया गर्न लागेको मान्छे नै होइन त्यो। सम्झी त एउटा नराम्रो सपनाबाट बिउजिस्।
हजुरले मलाई कति सम्झाउन कोसिस गर्छु दिजु, हजुरको कुरा नमानेर मलाई कस्तो गिल्टी फिल भइरहेछ।
हेर बहिनी, विगतलाई सम्झेर वर्तमानमा पछुताउनुको कुनै पनि अर्थ छैन। तँलाई जिन्दगीले धेरै ठुलो लेसन सिकाइसकेको छ। गल्ती नगरी मान्छेले केही कुरा पनि सिक्दैन। आइन्दा यस्तो गल्ती कहिले नगर।
दिजु एउटा कुरा सोधौँ, हजुरको पनि उसँग रिलेसन भएको थियो?
भन्। मैले पनि तैँले जस्तै गल्ती गरेको थिएँ। त्यो गल्ती मेरो जीवनको पहिलो र अन्तिम गल्ती थियो। त्यो गल्तीले मलाई मेरो जीवनमा धेरै ठुलो पाठ सिकाएको छ। त्यो गल्तीको त के कुरा, टाढाको विषय भयो त्यो। चाहेर पनि म त्यो विषयलाई सम्झिन पनि सक्दिनँ।
तर म हजुर जस्तो छैन दिजु, मेरो सोच अर्कै छ। जसरी त्यसले मलाई प्ले गर्यो नि, जसरी त्यसले मलाई रुवायो नि, म पनि त्यो जस्तो सबै केटाहरूसँग प्ले गर्छु, त्यसरी नै रोउँछु, सबलाई रोउँछु। म मेरो बारेमा सोची सोची तडपिने बनाउँछु।
त सबैलाई रुवाउने कुरा गर्छेस्। एउटा कुरा याद गर बेबो, अन्त्यमा तँ एक्लै रुनुपर्छ। यो पुरुष प्रधान समाज हो। यहाँ पुरुषले जतिवटा गल्ती गरे पनि समाजले छुट दिन्छ, तर महिलाले गरेको एउटा गल्तीलाई पनि यो समाजले जिन्दगीभर माफ गर्दैन। अब हाम्रै बाबालाई हेर्न, यो उमेरमा आएर बिहे गर्दा पनि समाजका सबै मान्छेले बधाई दिए। यही समाजले बाबालाई अझै जवान हुनुहुन्छ भन्दै तारिफ गर्यो। यही काम हाम्रो मम्मीले गरेको भए यो समाजले स्वीकार गर्थ्यो त? आफै भन् त। हामी 21औँ शताब्दीमा छौँ, सबैसँग लड्न सक्छौँ, तर यो समाजको सोचसँग लड्न नि अझै वर्षौँ लाग्छ हामीलाई।
हजुर जस्तो शिक्षित छोरी भएर पनि अझ मलाई छोरी बन्न तालिम दिँदै होइसिन्छ दिजु। सानैबाट त सुन्दै आएको छु, त्यो छोरी मान्छे होस्, लुगा धो, खाना बनाउन सिक, भाँडा माझ्न सिक, यो लुगा लगा, यस्तो लुगा नलगा। म छोरी नै भएर जन्मेको छु, फेरि पनि पल पलमा छोरी बन्ने तालिम किन दिन्छ मलाई यो समाजले?
तँलाई छोरी बन्नेको तालिम दिएको होइन बेबो, मैले यो समाजको यथार्थ बताएको हो तँलाई। तेरो जिन्दगी हो बेबो, तैँले आफ्नो तरिकाले बाँच्न पाउँछेस्, तर आफ्नो मर्जीले बाँच्ने इच्छा राख्दा राख्दै नि भोलि तैँले बाँच्ने इच्छा नै गुमाउनु नपरोस्, भोलि तैँले मृत्यु रोज्न नपरोस्, त्यसैले सम्झाउँदैछु। अब बाँकी तेरो मर्जी।
हजुरको तरिकाले म सोच्दिनँ दिजु। हजुर एउटा नारी भएकै कारण यो समाजसँग डराइसिन्छ, तर म नारी भएकै कारणले यो समाजलाई मेरो इसारामा नचाउँछु।
बस मलाई यो अबर्सन गराउनु छ।
अलिक बिस्तारी बोल, सुन्लान्। तेरो अबर्सन गराउने जिम्मा मेरो। मैले एउटा डक्टर चिनेको छु, उसलाई भनेर अबर्सन गराउला। अनि अहिले चाहिँ केही नभए जस्तो एक्टिङ गर। यो कुरा नबिर्सी। हाम्रो घरमा हाम्रो आफन्त मात्र होइनन्, दुश्मन पनि छन्।
अनि मेरो लुगा पनि पठायो त?
अघि नै प्याक गरिसकेँ। यति सानो सानो कुरामा पनि चिन्ता लिनुपर्छ त मेरो बुढो।
कति माया गर्छ मेरो बुढीले।
मैले त गर्छु नि, हजुरलाई मेरो वास्तै छैन। खोइ मेरो माया कहिले बुझ्नुहुन्छ?
मैले त सबै बुझेको छु नि, के गर्नु, बाउले मरेकै बुझ्दैन।
किन नबुझ्नु, राम्रोसँग बुझेको छु। तैँले यो चाकडी मेरो किन गरिरहेछस् भन्ने कुरो मलाई थाहा छैन? मजाले थाहा छ।
अब मैले मेरो टाउकै काटेर ओछ्याए पनि भएन है तपाईँलाई। ठिकै छ, तपाईँ जेसुकै सोच्नुहोस्, म आफूले गर्नुपर्ने कर्तव्य आफै गर्छु।
लु पुग्यो, तपाईँले मलाई केही गर्नु पर्दैन। यदि तपाईँ मलाई केही गर्न चाहनुहुन्छ भने नि तपाईँ मेरो जिन्दगीबाट जानुहोस्, त्यही नै ठुलो सहयोग हुन्छ।
तिमी कहिले सुध्रेनौ है? बिचारी मेरो सौताले दिन रात चाकडी गर्दा पनि तिमीलाई पुगेन। गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भने यही हो। छोडिदेऊ रुख, जाऊ तिमी आफ्नो तयारी गर जाऊ।
तँलाई केही पनि थाहा छैन क्या, त्यत्तिकै च्याठिन्छस्। यसले के भन्दै थाहा छ? यो घर बेचेकोबाट 3 करोड चाहियो रे यसलाई।
देऊ न त, बिजनेस गर्छ रे, पढे लेखेकी छ, एक वर्षमा 3 करोडको 6 करोड हुन्छ अरे। अब यस्ता नपढेको मान्छेलाई के थाहा?
त्यही त, तँ त खुब पढेकी छस्, कालो अक्षर भैँसी बराबर। तँलाई यो केटीको बारेमा केही पनि थाहा छैन। यो कस्ती छ थाहा छ? हस्पिटलमा गएर अपरेसन गरेर तेरो किडनी निकालेर तँ बेहोस भएको बेला रातभरि कुरेर बिहान तेरो होस आइसकेपछि मैले दिज्यू हजुरको रातभरि सेवा गरेँ नि भन्ने खालकी यो किडनी व्यापारी हो यो। तँलाई केही थाहा छैन, थाङ्नामा सुताउँछ तँलाई यसले।
नमस्ते।
नमस्ते। ल हेर्नुहोस्, यो मामसा क्याफेको कमाइले मैले तपाईँको घर किन्नलाई बैना गरे हुँ, बुझ्नुभयो?
ओहो, यही क्याफेको कमाइले? तर तपाईँको हाउभाउ र यसो फाइफुर्ती देख्दाखेरि त तपाईँले यो क्याफेबाट कमाएको भन्दा पनि तपाईँ त बैना साउ जस्तो लाग्दैछ है मलाई। यताको बैना ल्याएर ट्याक्कै यता गऱ्यो अनि यताको बेचेर यता प्याट्ट मिलायो, त्यस्तो पो लाग्दैछ है उत्तमजी मलाई त।
कुरा एउटै हो, तपाईँ जे सम्झिनुहोस्। होइन, यहीँ उभिएर मात्रै कुरा गर्ने कि यसो बसेर पनि कुरा गर्ने? अब नानी हामी कहाँ बस्ने?
हजुर बाहिर बस्नुहुन्छ कि क्याबिनमा?
अब परिवारै आइरहेछ, क्याबिनमै बसौँ न।
जाउँ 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 जाउँ।
जाउँ जाउँ।
सुशीला, म्यानेजरलाई पठाउ त। अनि तपाईँको नाम चाहिँ? रुक्स। आह, कति राम्रो नाम। अनि तपाईँको घर मैले किनेको नि, थाहा छ तपाईँलाई? त्यस्ता घर त म 20वटा किनिदिन सक्छु काठमाडौँमा।
ए रुक्स, तिमी यता आएर बस, कविता उता जा, उसलाई त्यहाँ अप्ठ्यारो भयो।
ए होइन होइन, बस बस, केही अप्ठ्यारो भएको छैन। छविलालजीले यत्रो धन सम्पत्ति भएर पनि तपाईँलाई एउटा गाडी पनि किनिदिएको रहेछ होइन? यति राम्री मेरो श्रीमती भइदिएको भए त म त गाडी मात्र होइन हेलिकप्टरै ल्याएर अगाडि राखिदिन्थेँ।
उत्तमजी, तपाईँले मेरो परिवारलाई खुवाउन यो रेस्टुरेन्ट देखाउन ल्याएको कि मेरी श्रीमती घुमाउन?
ओ छविलालजी, अर्काको बुढी घुमाउने बानी छैन मेरो। यदि घुमाउनै पर्छ भने आफ्नै बनाएर घुमाउँछु।
मेरो सौतालाई जे पाए त्यही भन्ने होइन उत्तमजी, मलाई रिस उठ्यो भने फेरि लाटो रिस उठ्छ नि।
एउटा कुरा भन्नुहोस् त भाउजू, यिनी तपाईँको आफ्नै सौता हो?
सौता पनि अर्काको हुन्छ त, मेरो आफ्नै सौता, मुटुको टुक्रा।
छविलालजी तपाईँ साह्रै भाग्यमानी, सौता पनि मुटुको टुक्रा।
बुवा बरु अन्ताक्षरी खेलौँ न, टाइम पास गर्नै गाह्रो भयो कि ऐ कबो।
गुड आइडिया अङ्कल, लु अन्ताक्षरी खेलौँ न त।
अङ्कल चाहिँ नभने भए हुन्थ्यो। ल ठिकै छ, खेलौँ न। ल हामी एउटा टिम, तपाईँहरू एउटा टिम है त।
हुन्छ हुन्छ, हाम्रो टिमले जितिहाल्छ, हामी धेरैजना छौँ है मम्मी।
हुन्छ हुन्छ हुन्छ, ल गाउ गाउ गाउ।
कवि साथ देऊ ल तिमीले।
एकछिन एकछिन, हामी सुरु गर्छौँ। लेडिज फर्स्ट भन्छन्।
ल लेडिज फर्स्ट रे। होइन उत्तमजी, तपाईँ कहिलेदेखि लेडिज हुनुभयो?
होइन होइन, मैले त उहाँको लागि भने हो। ल हामी सुरु गर्छौँ है त, हामी सुरु गर्छौँ। उमेर गयो बैसा त गएन लैलै, उमेर गयो बैसा त गएन लैलै, यो जोबनलाई सलाम, यो बैसालाई सलाम, उमेर गयो बैसा त गएन लैलै, च्यानकुटी च्यानकुटी ज्याइ। यी ल यीबाट यीबाट
यीबाट म गाउँछु ल।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन,
त्यसैले नै
बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो।
चबडा चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म।
साथीको लागि हात सलाम, दुश्मनको लागि हात फलाम हो भन्नु सौजी।
ओहो, यो कलाकारको भूतले नि मार्नु मार्यो।
ल होइन, कहाँबाट आयो हाइट नपुगेको राय समाल भनेको? अनि दुश्मन र सुश्मन भन्छौ भाइ, हामी दुश्मन हो तिम्रो?
त्यसका बाजे कहाँ दुश्मनी हुने हजुर? यति डायलग बोल्न पाएको भए अहिले म राई समालको स्थितिमा हुन्थेँ।
शङ्कर हुँ म, शङ्कर।
लु ल उत्तमजी, खाना साना व्यवस्था गर्नुहोस्, म्यानेजर खतरा छ तपाईँको।
ए ल ल ल, भयो भयो। ओ माग्ने शङ्कर, यहाँहरू सबैलाई नेपाली खाना चट्ट मिलाएर ल्याइदिनुहोस् त।
मेरी आमै यति राम्री राम्री तरुनी हुँदा हुँदै म ल्याइहाल्छु नि सौजी।
रिसानी माफ सिजन 2। पारिवारिक वातावरण, स्वादिष्ट खानाका परिकारहरू। आउनुहोस्, रमाउनुहोस्, मासुका विभिन्न व्यञ्जनहरूको मजा लिनुहोस्। मटका चियाको चुस्कीसँगै नेपाली थालीमा रमाउनेहरूका लागि सुमधुर गीत सङ्गीतको आनन्द लिँदै उत्सवलाई महोत्सव बनाउनुहोस्। स्वाद झुन्डिरहन्छ। मामसा क्याफे, च्यासल फुटबल ग्राउन्डसँगै च्यासल ललितपुर। फोन नम्बर 01 518 6663।
सबै कुरा मिठो छ।
मामसा क्याफे।
रिसानी माफ सिजन 2।
मकै भुट्ने हाँडीमा भुट्ने कपेरो, खाना छिटो आएन के भो अप्ठ्यारो।
कति हाँस्ने, कति हाँस्ने, खाना आइसक्यो।
खोइ त।
ल ल ल। खाना खाऊ हजुर, आइसक्यो।
ओ छविलालजी, यहाँको खाना खानुभयो भने हात चाटिरहनु मन लाग्छ। ल खाउँ।
कति हाँस्ने भने, कति हाँस्ने, हात चाटी चाटी खाने भन्छ।
ओ मुस्कान पासा, काउन्टरमा गएर बिल हिसाब गर्दै गर्ने, खुर्क जानु त, हामी खान्छौँ।
ओ साउजी, यो तपाईँको छोरी हो।
के भन्छ यो? यहाँ यति राम्रो दुईटा छोरी देखेन, तँलाई त्यहीँ देख्नु पर्यो। यो मेरो कान्छी बुढी हो।
कुटी हाँस्ने, कुटी हाँस्ने, यो त बुढो मान्छेको यति तरुनी श्रीमती।
भन्नु खोज्या के
मुस्कान खुर्क काउन्टरमा जाने।
खाना त कस्तो मिठो रहेछ है बाबु।
अरू राशि जस्तै हो, खाना चाहिँ मिठो रहेछ।
मजाले खानु, चिन्ता मान्नु पर्दैन, सबै म व्यवस्था गर्छु।
के तालको कुरा गरे होला यो उत्तमजीले? होइन, कहिले हेलिकप्टर किनिदिन्थे, कहिले गाडी भनेको छ, कहिले के भनेको छ। खाना तपाईँले मात्रै खानु भएको छ, हामीले जिन्दगीमा खानै खाएको छैन। होइन, खाना खान बोलायो कि बेर गर्नु बोलाएको? खै मलाई ठिक लागेन, तपाईँ त साँच्चै दलालै जस्तो लाग्नु थाल्यो भने।
होइन, एउटा कुरो नि छ लालजी, कुरा के भने नि, संसारमा सबैजना चाहिँ कान्छी बुढीलाई माया गर्छन्, तपाईँ चाहिँ जेठीलाई माया गर्नुहुँदो रहेछ।
होइन, तपाईँलाई किन सबैको खोजिने त्यो चाहियो? कुरुकुरु खानु न, अर्काको जेसुकै होस्।
आज फेरि ग्यास्ट्रिकको औषधि खाइनस् है तैँले? मैले भनेको थिएँ नि तँलाई खाना नखाएपछि भोमिट हुन्छ भनेर।
अब यो ग्यास्ट्रिक नहुने त कुनै नेपाली नै नहुने भयो नि। हो, मेरो छोरीलाई पनि ग्यास्ट्रिक, तपाईँलाई ग्यास्ट्रिक, मलाई नै छ, सबैलाई छ।
ल ल आउनुहोस्, अब एकछिन खाना खाइयो, यसो रमाइलो गर्नु पर्यो, जाउँ।
ए रमाइलो गर्ने र
जाउँ जाउँ नाचौँ।
ए जाउँ न।
तेरा गम मेरा गम कालेबुङको आलुदम खाइदे ग्वाम कि ग्वाम। हाम्रो बुढे काका गब्बर सिंह डाका then ड्याङ कि ड्याङ।
I love you, Senterim, Senterim, Senterim. I love you, Senterim, Senterim, Senterim. I love you, Gabbar Singh, Gabbar Singh, Gabbar Singh.
नै
मायाको डोरीले तिमीलाई बाँधौला।
स्टप!
के भयो?
क्या तालो?
नाचिरहेको बेला के हो?
के भयो? घरको कारोबारको कुरा छैन, अर्का स्वास्नीलाई भात खुवाएर तानी तानी नाच्दै तिमी नियत खराब भए मान्छे रहेछौ। तिम्रो बैना भोलि म फिर्ता दिन्छु, खुर्काउँ तिमी जस्तो मान्छेलाई म घर बेच्दिनँ। हेर तिम्रो,
हो, मैले अघिदेखि देखेको थिएँ। हानेर तर पऱ्यो नि।
यसलाई
ल भयो, छोडिदिनु, अब छोडिदिनु।
कन्जुस बुढा, अर्को रेस्टुरेन्टमा आएर मलाई आले खाएर अहिले मलाई कुटेर जाने, खुर्को त्यो भात खाएको बेडतिर जाऊ। कन्जुस बुढा, पैसातिर।
त्यो उत्तम केसीले मांस क्याफे नाम गरेको क्याटरिङ खोल्या छ अरे। क्याफे भन्नु पऱ्यो, क्याटरिङ भयो।
होइन होइन, बस्नु बस्नु, केही गाह्रो भएको छैन। यति सम्पत्ति भएको बुढी, ए त्यो ल बुढा।
दिजु, मैले हजुरले भनेको कुरा नमानेर कति ठुलो रिग्रेट।
तँ त यो घरबाट पहिल्यै किक आउट भइसकेको थिइस्, अनि फेरि अलिक
के भएको? गर न।
तर आफ्नो मर्जीले बाँच्ने इच्छा राख्दा राख्दै तर
होइन, आफ्नो मर्जीले बाँच्न खोज्दा खोज्दै तैँले
रिसानी माफ सिजन 2।